दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खला पछिल्लो समय विद्यमान नेपाली राजनीतिका वरिपरि रहेर हामी आज कुराकानी गर्नेछौँ र विशेष गरी दुई तिहाई बहुमत पाएको नेपाल कम्युनिस्ट पार्टी नेकपा, तत्कालीन समयमा नेकपा एमाले र माओवादी मिलेर बनेको वाम गठबन्धन 3 वर्ष नपुग्दै फुटेको छ, दुई पक्षमा चाहिँ विभाजित भएको छ। यसले मुलुकमा निम्ति आएको परिस्थिति र यसबाट तल्लो तहसम्मका नेता कार्यकर्ताहरूमा उहाँहरूका मनोवृत्तिमा परेको असरका विषयमा आधारित रहेर आज हामी कुराकानी गर्दैछौँ र उहाँले चाहेको नेकपा, उहाँले चाहेको नेपाली कम्युनिस्ट राजनीति कस्तो थियो र आजको दिनमा आउँदा कस्तो भयो, यिनै विषयमा कुराकानी गर्न नेकपाका एकजना अगुवा कार्यकर्ता, नेता, लामो समय चाहिँ प्राध्यापन पेसामा सक्रिय हुनुभएका र विगतको कम्युनिस्टको राजनीतिलाई चाहिँ परिपक्व ढङ्गले बुझेका एकजना व्यक्तित्व लोकमणि आत्रेय आज हाम्रा अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिलेको घटनाक्रमका बारेमा यहाँलाई थाहा छ, जुन चाहिँ नेकपा 3 वर्ष नपुग्दै फुट्यो, विभाजित भयो, अहिले दुईवटा पक्ष बने।
हजुर हजुर
हामी अलिकति इतिहासबाट जाउँ। सुरुमा चाहिँ पुष्पलालले जसरी चाहिँ नेपाली कम्युनिस्ट राजनीतिमा आफ्नो एउटा योगदान दिनुभयो, उहाँले चाहिँ 5 जनालाई सङ्गठित पारेर यो पार्टीको स्थापना गर्नुभयो।
हजुर।
त्यो बेला तपाईँले याद हुने बेलासम्म होइन, तपाईँको त्यो चेत रहने बेलासम्म चाहिँ कम्युनिस्टको राजनीति कस्तो थियो नेपालमा?
मैले अब यो कोअर्डिनेसन कालदेखि जान्दछु, नेकपा माले भन्नुभन्दा पहिला। अब अलिअलि म विद्यार्थी छँदाखेरि यो भारतको नक्सलाइट भाकपा मालेको पनि मैले कता कता सुनेको, आवत जावत गर्दा इन्डिया, र त्यो असाध्य त्याग, तपस्या, बलिदान, राष्ट्र र नेपाली जनता बाहेक तिनको सामान्य अरू केही पनि थिएन त्यतिखेर। अब अहिलेको जस्तो पद प्रतिष्ठाको यो द्वन्द्व केही थिएन त्यतिखेरको राजनीतिमा यो मातृभूमि बाहेक अरू केही थिएन मान्छेहरूको कल्पनामा। यसको अनुहार हँसिलो बनाउने परिकल्पनामा मात्रै हरेक कार्यकर्ता सङ्गठित भएको
त्यति बेला अर्को पक्षको जगजगी थियो, त्यसबाट चाहिँ मान्छे त्यसरी चाहिँ प्रोत्साहित थिए।
थियो। पञ्चायतको जगजगी थियो। अब काङ्ग्रेसमा पनि खासै एकता छैन, अलि पछि आएर भएको हो 46 सालतिर होइन। काङ्ग्रेस कम्युनिस्टको पनि द्वन्द्व नै थियो त्यतिखेर होइन। पछि नेकपा मालेले त्यस्तो निर्णय गर्यो संयुक्त आन्दोलनको होइन, वाम मोर्चा बनाएर पछि भएपछि एकता हुँदा भएर 46 सालको आन्दोलन सफल भयो होइन। त्यो आन्दोलनसम्म पनि त्यागकै भूमिका प्रमुख थियो।
भनेपछि यो सबै कुरा हेर्दाखेरि कम्युनिस्टहरू अप्ठ्यारोमा चाहिँ एकीकृत बन्ने, एकजुट हुने, एउटा लडाइँ नै जित्नु छ त्यो ढङ्गले चाहिँ लाग्ने, तर सत्तामा पुगिसकेपछि फुट्ने, लोछाचुणी गर्ने, अन्तरसङ्घर्ष गर्ने, विचलित हुने, यही हो त कम्युनिस्टको के अरे सिद्धान्त।
हजुर हजुर।
तपाईँले चाहिँ यसलाई कसरी लिनुभएको छ?
नै त्यो उज्यालोसँग अँध्यारो सँगसँगै आउँदो रहेछ होइन। आन्दोलनभित्र विश्व कम्युनिस्ट आन्दोलनमा हेर्नुभयो भने पनि अब राम्रोसित नराम्रो सँगसँगै जन्मिने होइन, सँगसँगै जन्मिने। हाम्रो आन्दोलनमा पनि जब यो खुला बाटोमा हिँड्ने कुरा भइसकेपछि, चुनावमा हिँड्ने कुरा भइसकेपछि यसलाई चुनावबाट चुनावसम्म मात्रै भनेर बुझ्दाखेरि यस्तो अवस्था आएको हो होइन। अनि यहाँ मेरा हिजोका एजेन्डाहरू परिवर्तित भएको त होइन होइन। नेपाली जनतालाई समुन्नत नेपाल राष्ट्र निर्माणको जुन परिकल्पना हो त्यो एजेन्डा र नीतिहरू परिवर्तन भएको होइन, खालि सुखी नेपाली नारा होइन।
समृद्ध नेपाल, सुखी नेपाली, अहिलेको नारा।
त्यसमा हिँड्नुपर्नेमा अब पार्टीभित्र एक किसिमको एक थरीले कब्जा गर्न खोज्दा होइन, त्यो कब्जाले जन्माएको यो परिस्थिति हो अहिलेको।
जस्तो हाम्रा दर्शकहरूलाई चाहिँ अलिकति क्युरियोसिटी हुनसक्छ, तपाईँ तत्कालीन समयमा प्राध्यापन पेसामा हुनुहुन्थ्यो होइन, त्यो बेला तपाईँकै चेत रहन्जेलसम्म पनि कम्युनिस्ट भनेपछि अलि हेर्ने दृष्टिकोण, त्यो भनौँ न मानिसहरूको स्वभाव के फरक थियो रे?
हजुर हजुर।
कम्युनिस्टहरू आउँदाखेरि होइन यिनीहरूको त छोएको पनि खान हुन्न, यो त यिनीहरू यस्ता हुन् भन्ने सम्मको पनि थियो अरे समाजमा। त्यो अहिलेको परिवर्तित समाजमा यसको विकास हुँदै गयो होइन, कम्युनिस्टको हातमा सत्ता आयो, तर त्यो बेलाको चाहिँ अवस्था, त्यो दुःख सम्झिँदा र अहिलेको यो अवस्थालाई 71 वर्षपछिको विरासतलाई हेर्दाखेरि चाहिँ यहाँहरूको मनमा के खेल्छ?
त्यो हजुर, त्यो बडा कठिन समयहरू थिए ती होइन। इतिहासका ती कठिन घडीहरूमा कम्युनिस्टहरूप्रति फिजाइएका धेरै ठुला भ्रमहरू थिए होइन, धर्म मान्दैनन्, अब छुवाछुतका बारेमा आदि इत्यादि थुप्रै बारेमा। त्यसो हुँदा त्यसलाई घृणा गर्ने मान्छेहरू थिए भने भूमिगत रूपमा कार्यकर्ता जो पार्टीमा हिँड्थे नि उनीहरूलाई असाध्यै माया गरेर बचाउने पनि यही नेपाली जनतै त थियो नि होइन, त्यो कठिन सङ्घर्षहरूमा होइन। जब मदन भण्डारीलाई यही जस्ता मान्छेहरूलाई, सिपी मैनालीहरू, राधाकृष्ण मैनाली लगायतका हिजो हाम्रो मोदनाथ प्रसिद्ध पुरानो पिँढीको जति पनि अरू पनि नेताहरू हुनुहुन्छ ती सबलाई त यही नेपाली जनताले माया गरेर आफ्ना घर दैलोभित्र लुकाएर बचाएर राखेर हुर्काएको आन्दोलन पनि हो यो होइन। नेपाली जनताको मुटुमा असाध्यै दह्रो माया मन जित्न सकेकैले आजको यो अवस्था आएको हो। तर आज हामी यहाँ आएर यो दुर्घटना चाहिँ हाम्रो कल्पनामा भएको कुरा होइन।
के ठान्नुहुन्छ तपाईँले अहिलेको यो राजनैतिक परिवेशलाई चाहिँ बुझ्दाखेरि,
हजुर
जुन 2075 साल मङ्सिर 3 गतेको त्यो एकता होइन, दुई वाम घटक नेपालका ठुला पार्टी, उहाँहरूको त्यो 2/3 बहुमत, एक्लै सरकार चलाउन सक्ने त्यो हैसियत, तर आज चाहिँ कता कता प्रतिपक्षी दलका नेतालाई गुहार्न जानुपर्ने, चौथो दललाई चाहिँ गुहार्न जानुपर्ने यो परिस्थितिको सिर्जना चाहिँ कसरी भयो होला?
हजुर
यो कसरी चाहिँ, यो कसका कारणले चाहिँ यो परिस्थितिको सिर्जना भयो लाग्छ?
यो त अब सोझै नै छ होइन, हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री समेत हुनुभएका कमरेड केपी ओलीमा होइन देखिएको महत्त्वाकांक्षा होइन र को भावना र
के उहाँकै मात्र दोष हो त पार्टी विघटित हुनुमा?
थोरै अरूले पनि यस्तो परिस्थिति हुन त यो केही समय लाग्यो, अलि पहिल्यैबाट विकसित भयो यो परिस्थिति होइन, भयो। त्यतिखेर चेकअप गर्न नसक्नु अरूको पनि त्यस मानेमा गल्ती मान्न सकिन्छ, तर उहाँले चाहेको भए आज पनि यो पार्टी लिगमा आउँछ। फेरि उहाँले चाहनुभयो भने आज पनि लिगमा आउँछ होइन।
ओलीले चाहेको भए।
जस्तै त्यो चुनाव हारेपछि माधव नेपाल चाहिँ राजीनामा दिएर बस्नुभयो नि, एकपल्ट उहाँले चाहिँ केपीजी अलग भएर लो मिलेर चलायो भन्ने भने त मिलिहाल्छ जस्तो लाग्छ मलाई। आज मिल्दैन भन्ने लाग्दैन आज पनि। उहाँ
तपाईँले मोदनाथ प्रसिद्धको कुरा गर्नुभयो, उहाँ पनि एउटा क्षणमा आएर चाहिँ विश्राम लिएर बस्नुभयो होइन, तपाईँहरू गर्नुहोस्, इनर्जेटिक व्यक्तिहरू गर्नुहोस् भनेर बस्नुभयो होइन।
बस्नुभयो, उहाँले छोड्नुभयो, त्यो छोड्न पनि पर्छ होइन। उहाँ त्यो योगेशले भनेको कुरा मलाई आज योगेश भट्टराईले भनेको कुरा यो चुनाव सकिएपछि भन्नुभएको थियो, प्रचण्ड र केपी कमरेडले चाहिँ बिदा लिएर बस्नुपर्छ होइन, उहाँहरू अभिभावक हुनुपर्छ होइन। उहाँहरू अभिभावक भएर बसेको भए आज यो घटना आउने थियो त? आउनु थिएन नि। उहाँहरू पूज्य पनि हुनुहुन्थ्यो, गणेशमानले चाहिँ सर्वोच्च नेता भएर मान जुन पाउनुभयो, किन भन्दा त्यो प्रधानमन्त्री पद नलिएको हुनाले होइन। यो विवादमा आज उहाँहरू यो उमेरमा यो विवादमा आउन पर्ने उहाँको इतिहास होइन, तर त्यो सबै कुरा कब्जा गर्ने एकलौटी गर्ने जुन मनोआकाङ्क्षा हो त्यसले जन्माएको यो नेपाली जनतालाई एउटा त्रासदी नै हो यो।
कम्युनिस्टहरूको नारा पनि छ, संसारका मजदुर वर्ग एक हौँ भन्ने एउटा नारा छ, तर नेपालको परिस्थिति हेर्दाखेरि चाहिँ कम्युनिस्टभन्दा बढी फुटेको अरू पार्टी देखिँदैन।
हजुर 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 यही दुर्भाग्य नै हो होइन। यो नेपाली जनताले चाहेको चाहिँ यो समृद्ध नेपाल र यो नेताहरूमा देखिएको घरिघरि अब यस कहिले केशरजङका चर्चा आए, कहिले अरूका चर्चा आए होइन, त्यस्तै अहिले अब यो चाहिँ अहिले प्रमुख भूमिका चाहिँ यो जोगाउनमा केपी ओलीकै हुनुपर्थ्यो, हुनुपर्छ, अझै पनि उहाँकै हुनुपर्छ।
अब अलिकति तल्लो तहका नेता कार्यकर्ताहरू, तपाईँ चाहिँ बर्दियामा बस्नु भएको छ, त्यहाँको चाहिँ भूगोल, त्यहाँको वस्तुस्थितिका बारेमा यहाँले भलै व्यक्त नगर्नु होला तर त्यहाँको परिस्थिति त बुझ्नु भएको छ होइन?
हजुर हजुर हजुर
हेर्दाखेरि चाहिँ तल्लो तहका कार्यकर्ताहरूमा के बितिरहेको छ यति बेला?
एकदम निराशा हो पहिलो कुरा भन्नुहुन्छ भने होइन, यो फुट चाहिँ तलको जनताले चाहेको होइन होइन, र यो निराशा नै छन् जनता र यसलाई रुचाइरहेका छैनन्।
के चाहन्छन् फेरि जनता?
अब एकता चाहन्छन् जनता होइन, एकीकृत भइदिए हुँदो भन्ने चाहन्छन् जनताले, त्यो चाहन्छन्।
आजको दिनमा प्रधानमन्त्री ओलीलाई पनि काम गर्ने वातावरण पार्टीले सिर्जना गरिदिएको भए यो पार्टी दुर्घटना हुन्थेन कि भन्ने एक थरीले विश्लेषण गर्छन्। उहाँले पनि काम गर्न पाउनु भएन, पार्टीको घेराबन्दीमा पारियो भन्ने पनि विश्लेषण गर्छन्।
उहाँलाई अहिले उहाँले कति हजार किलोमिटर पुल के सडक बनाए, कतिवटा पुल बनाए, कतिवटा के झोलुङ्गे पुल बनाए, कहाँ रेल के के भन्नुहुन्छ नि, जति धेरै कुरा भनिराख्नु भएको छ। पार्टीले काम गर्न नदिए भए ती कुरा कहाँबाट भए? दोस्रो कुन चाहिँ विधेयक उहाँको फेल गरिदियो र? सदनमा कुनै विधेयक फेल गरेको होइन, एउटा विवाद भएको त्यही एमसिसीमा, त्यो पनि अलिकति सुधार गरेर पास गर्नुपर्छ भनेको हो। एमसिसी पुरै फेल गर्नुपर्छ पनि भनेको थिएन पार्टीले। त्यस कारण त्यो चाहिँ मिथ्या आरोप हो, त्यो काम गर्न दिएनन् भन्ने कुरा। उहाँलाई काम गर्न भरपुर दिएको, बरु कोही कोही मन्त्रीहरूलाई उहाँका चाहिँ ती सचिवालयहरूले उहाँहरूले मन्त्रीहरूलाई राम्रोसँग काम गर्न नदिएको चाहिँ हो फेरि।
भनेपछि यो किन चाहिँ यसरी शासक जन्मिन्छन्? यो तपाईँको चाहिँ अध्ययनले विश्लेषणले के भन्छ? उहाँ त एउटा पछिल्लो समयको त शासक नै हुनुभयो उसो भए हाम्रो विश्लेषण गर्दाखेरि चाहिँ यो बेला बखत चाहिँ यस्ता व्यक्ति, यस्ता मनोवृत्ति भएका व्यक्तिहरू चाहिँ किन जन्मिन्छन्?
हजुर, यो जब मान्छे लोकप्रिय हुन्छ नि त्यस्तो उसमा अहङ्कार जन्मिँदो रहेछ होइन। पैसा कमाएपछि एउटा सानो व्यापार गर्ने मान्छे धनी भयो भने जसरी उसलाई अहङ्कार हुन्छ, त्यस्तै राजनीति गर्ने जस्तो सद्दाम हुसेन सुन्नुभयो कस्तो गरिब परिवारबाट आएको होइन, उहाँको अहङ्कारले पछि कहाँ पुर्यायो। त्यस्तै अरू नेताहरूमा पनि यो देखिएको, केपीजीलाई पनि जुन उहाँले लोकप्रियता जुन प्राप्त गर्नुभयो नि, त्यो लोकप्रियताले उहाँलाई के भयो भन्दा यो सबै कुरा मेरो मात्रै हो भन्ने लाग्यो। यो टिमले, यो पार्टी, सबै कार्यकर्ता लागेर चाहिँ यो बहुमत या यो आन्दोलनले यो शिखर जुन छोयो नि, यो छोउने कारण चाहिँ यो समग्र पार्टी हो र मेचीदेखि महाकालीसँगका मेरा कार्यकर्ता हुन् भन्ने नलागेर, अरू उहाँसँगका सहकर्मी नेता हुन् भन्ने नलागेर उहाँलाई म मात्रै हुँ भन्ने जुन लाग्यो त्यसको परिणाम हो यो।
यो निर्वाचन ताका त प्रधानमन्त्री केपी ओलीकै नाम भजाएर मत माग्दै गर्दाखेरि त्यति बेला उहाँले चाहिँ 2072 को भूकम्प जुन फटफटिन नपाउँदै चाहिँ त्यो बाटो चाहिँ हाम्रा शरीरबाट फटफटिन नपाउँदै भारतले नाकाबन्दी गर्यो, त्यस बेला उहाँले लिएको स्ट्यान्ड होइन, अडानले मेरै नाम भजाएर चाहिँ मेरै राष्ट्रियता, मेरै लोकप्रियतालाई भजाएर निर्वाचन जित्ने, तिमीहरू चाहिँ आज मलाई घुँडा टेकाउने भन्ने किसिमको उहाँको
उहाँको मात्रै होइन, अलिकति उहाँको पनि हो होइन। अरू नेता जस्तै उहाँ पनि जेल बस्नु, उहाँले पनि सङ्घर्ष गर्नुभयो, उहाँको पनि हो। तर एक्लै उहाँको मात्रै हो भन्ने कुरा भए त झापामा त्यो लिङ्गदेलसँग मिल्नै पर्थेन नि, उहाँको मात्रै भए त्यो लिङ्गदेलसँग माओवादीसँग मिल्नै पर्थेन। नेकपा माओवादीसँग एकता किन गर्नु परेको, एक्लै हुन्न भनेर, त्यसमा पनि भएन भनेर लिङ्गदेलसँग किन मिल्न परेको राप्रपासँग होइन।
राप्रपासँग।
त्यो मिल्न परेको कारण के भन्दाखेरि चाहिँ एक्लै नभएर हो। त्यस कारण उहाँको लोकप्रियता पनि हो, फेरि हुँदै होइन हो कुरा, तर उहाँको मात्रै होइन, त्यही कुरा उहाँले पनि बुझ्नुपर्छ।
उहाँको क्याबिनेटमा चाहिँ सक्षम मन्त्रीहरू थिए, उहाँहरूले पनि धेरै ठुलो भूमिका खेल्नुभयो त्यति बेला भन्ने पनि विश्लेषण आउँछन् होइन।
ठिक आउँछन्, जस्तो उहाँलाई रङ बाटोमा हिँड्न नदिने थिए अरे त्यतिखेर भन्ने कुरा आउँछ।
अनि अर्को विषय नि, तपाईँहरूको चाहिँ मनस्थितिले, तपाईँको मनले चाहिँ कम्युनिस्ट कस्तो होस्, नेपालको कम्युनिस्ट पार्टी कस्तो बनोस्, के देख्न चाहिरहनु भएको थियो तपाईँहरूले?
हेर्नुहोस्, म बोर्डरमा बस्छु होइन, बर्दिया। कहिलेकाहीँ त यो माथिको चर्तीकला देखेर वाक्क लाग्छ हामी तलका मान्छेलाई, नेताहरूको यो सब देख्दाखेरि। तर बोर्डरमा तपाईँ हेर्नुभयो भने अहिले रुपडिया, नेपालगञ्जबाट रुपडिया जाने जुन टेम्पो टाँगाहरू छन् ती नेपाली भरिएर गएछन्। त्यहाँका रोडवेजका बसहरू कसले भरिएका छन् त हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले। त्यहाँबाट अहिले जहाँसम्म जानुहुन्छ, जुन होटलमा जानुहुन्छ तपाईँले नेपाली भेट्नुहुन्छ। इन्डिया जाँदा विश्वको अरू ठाउँको त त्यो कुरै छ होइन। जस्तो यो कोरोनाको बेला देख्नुभयो, उहाँ महाकालीमा हाम फालेर मान्छेहरू नेपालभित्र आए, कोरोना नसकिँदै त्यस्तै लाइन लगाएर गए। यसैको अन्त्य होस् र नेपालीले नेपालभित्र रोजगारी पाओस्, बाँच्न पाओस् र उनलाई यो देशको माटो चाहिँ होइन कोतरेर खान पुगोस्, यहीँभित्र उनलाई चाहिँ बाँच्ने बाटो होस्, यो भारतमा गएर बम्बई र दिल्लीमा गएर चौकीदार बस्नु नपरोस्, त्यो दिनको अन्त्य होस् भन्ने चाहना हो हाम्रो त होइन।
आफ्नै देशको माटो उर्वर बनाउन पाए।
हरेक म त्यही भएपछि त्यो देखेपछि होइन अझै लाग्नुपर्छ भन्ने लाग्छ त्यही देख्दाखेरि।
अनि अब नि जस्तो तपाईँले अघि भन्नुभयो तल्लो तहका कार्यकर्ताहरूमा एउटा निराशा छ भनेर, अहिलेको फ्याक्सनले चाहिँ त्यहाँको माहौल, त्यहाँको परिस्थिति के छ?
हजुर,
जस्तो केन्द्रमा देखिएको यो फ्याक्सन त्यहाँ त्यो तहसम्म पनि देखिसकेका स्थिति हो।
अब तलसम्म यो फ्याक्सन पुगेको छ। केही मान्छेहरू चाहिँ अब निर्वाचन आयोग यो संसदको फैसलाहरू कुर्ने पनि कार्यकर्ताहरूले त्यो वातावरण पनि छ। र बर्दियाको हकमा भन्नुहुन्छ भने अब यो
यसभन्दा अगाडि त त्यहाँबाट वामदेव गौतम होइन, नेकपाका वरिष्ठ उपाध्यक्ष, उहाँ चाहिँ पराजित हुनुभएको थियो।
आन्दोलन उहाँ पराजित हुनुभएको थियो। हजुर, आन्दोलनरत पक्ष नै हाबी छ बर्दियाको हकमा भन्दाखेरि।
वामदेवको चाहिँ सेन्टिमेन्ट कतिको परेको छ बर्दियामा?
अलिअलि छ, उहाँले अलि चाँडै गरेको भए यसको अलि पर्थ्यो होला, धेरै ढिलो गर्नुभयो। अनि कतै यो मान्छेहरूले आशंका गरे यो बार्गेनिङ हो कि भन्ने आशंका गरे उहाँलाई। उहाँले अलिअलि प्रभाव
भनेपछि वामदेवको त्यहाँ सिट सुरक्षित छैन बर्दियामा,
अहिले त
जनताहरू चाहिँ विभाजित भइसकेका छन्।
विभाजित छ। अहिले त वामदेवजीको मात्रै भन्ने अवस्था छैन अहिले।
त्यहाँको स्थिति हेर्दाखेरि चाहिँ कसको स्थिति बलियो देखिन्छ त्यहाँ बर्दियामा?
बर्दियामा आन्दोलनरत पक्ष नै बलियो छ अहिलेको। अब यो बहुमत पक्ष भन्नुहोस् कि आन्दोलनरत पक्ष भन्नुहोस् होइन, त्यो चाहिँ बर्दियामा बलियो छ।
वामदेव गौतमले निर्वाचनमा पराजय बेहोर्नु पर्यो बर्दियाबाट।
हजुर,
त्यसपछि चाहिँ त्यो क्षेत्रप्रति चाहिँ उहाँले हेर्ने दृष्टिकोण, त्यसपछि चाहिँ त्यो क्षेत्रमा उहाँको चाहिँ आवत जावत त्यो कस्तो रह्यो कि बुझ्नु भएको छ?
कम गर्नुभएको छ, कम गर्नुभयो उहाँले, तर गइराख्नु पर्थ्यो, कम चाहिँ गरे हो। तुलसा थापा जानुहुन्छ श्रीमती, तर उहाँ चाहिँ फेरि जानुभएको छैन।
जानुहुन्न, हारिसकेपछि त्यहाँका जनताहरूसँग उहाँ क्रोध हुनुहुन्छ उसमा।
जानुभएको छैन, खै अलिकति असन्तुष्टि हुनुहुन्छ।
अब चाहिँ अलिकति जस्तो सङ्गठनको कुरा गरौँ, तपाईँ चाहिँ हिजो लामो समय शिक्षक सङ्गठनमा बसेर काम गर्नुभयो होइन, पेसागत महासङ्घ जसले चाहिँ तपाईँहरूका हकहितका निम्ति चाहिँ पार्टीबाट लड्थ्यो होइन।
हजुर हजुर
आजको दिनमा चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ राजनीति हाबी भयो, शिक्षकहरू नेता बन्न थाले, पढाइमा चाहिँ पढाइको स्थिति चाहिँ पढाइ दुर्गतितिर गयो होइन।
हजुर हजुर
सरकारी स्कुलको कुरा गर्दा त शिक्षक मात्रै होइन, पिएन समेत नेता सङ्गठनका।
हजुर हजुर।
शैक्षिक स्थिति त धराशायी बन्दैछ नि यसरी।
अब यो यसको जवाफदेही शिक्षक मात्रै त होइन, हेर्नुहोस् होइन, जस्तो शिक्षकले त कस्तो माग राख्यो भन्ने कुरा अहिले शिक्षा आयोगको प्रतिवेदन बिचमा केही समय खुला भयो होइन, त्यो हेर्न पाउनुभयो होला। हमेसा एउटा राम्रो आयोगको माग गरेको छ शिक्षक सङ्गठनले होइन। अनि अझ यति भएन कि अहिलेको डिमान्ड त के छ शिक्षक सङ्गठनको भन्दा त्यो प्रतिवेदनमा हस्ताक्षर शिक्षा आयोगको उसमा हस्ताक्षर गर्दाखेरि उसले अझ फर्स्ट डिभिजन ल्याएको मान्छे मात्र शिक्षक हुन पाओस् भनेर भनेको छ होइन सङ्गठनले।
सङ्गठनले।
अनि त्यति मात्रै होइन, फ्याकल्टी टप गरेका मान्छेहरू डाइरेक्ट नियुक्ति पाउन् गोल्ड मेडलिस्टहरूले, लोकसेवै नलडिकन भन्ने कुरा माग गरेको छ। त्यस कारण त्यो व्यक्ति व्यक्तिले त्यो गाउँ गाउँमा गएर नियुक्ति गर्ने प्रक्रिया त शिक्षक सङ्गठनले माग गरेको होइन होइन। राजनीति यहाँको राजनीतिले यहाँको सरकारले त्यस्तो मेकानिजमै निर्माण गर्दैन, त्यो प्रतिवेदनलाई लुकाएर राख्छ, काम गर्न दिँदैन। त्यस कारण शिक्षक सङ्गठनको इतिहासै तपाईँ हेर्नुभयो भने सुरुदेखि अन्तिमसम्म बद्री खतिवडाले पनि त्यस्तो माग गर्नुभएको रहेछ। हाम्रो पहिलो अध्यक्ष अझै जीवित हुनुहुन्छ। आजसम्मको सङ्गठनले त्यही कुरा चाहिँ लोकसेवा जस्तै अधिकार सम्पन्न शिक्षा आयोग गठन होस्, जसले चाहिँ शिक्षकहरूको नियुक्ति तटस्थ स्वतन्त्र रूपमा गरोस् र योग्य मान्छे मात्रै शिक्षण पेसामा आउन पाउन् भनेर भनेको छ। रह्यो राजनीतिको कुरा त के हो भन्दाखेरि ट्रेड युनियन अधिकार शिक्षकहरूलाई संसारभरि छ, त्यो हामीलाई पनि प्राप्त होस् भन्ने कुरा मात्रै हो। नभए शिक्षा क्षेत्र
शिक्षक चाहिँ राजनीतिमा सक्रिय हुँदा शैक्षिक स्तर र पठन पाठनमा चाहिँ केही समस्या हुन्छ। त्यहाँ शिक्षक भर्नादेखि लिएर विद्यार्थी भर्नादेखि लिएर अन्य कुराहरूमा चाहिँ यसले मानसिक रूपमा चाहिँ कहीँ कतै टर्चर गर्छ कि भन्ने पनि भनौँ न, त्यो किसिमका पनि टिप्पणी विश्लेषण हुन्छन्। तपाईँहरूको यो आन्दोलनले, तपाईँहरूको यो सङ्गठनको आन्दोलनले, शिक्षक सङ्गठनका मागहरूले चाहिँ सामाजिक रूपमा चाहिँ कस्तो असर पार्ला भन्ने चाहिँ त्यो ढङ्गले चाहिँ विश्लेषण हुन्छ कि हुँदैन?
नै अभिभावकप्रति विद्यार्थीहरूप्रति अत्यन्तै जवाबदेहीपूर्ण ढङ्गले हामीले मागहरू उठाउने गरेका हौँ। तपाईँहरूले
फेर छ शिक्षक सङ्गठनको राजनीति?
फेयर त यो गन्ध राजनीतिको अलिकति प्रभाव पर्न थालेको छ अहिले, नपरेको होइन। गुटको प्रभावहरू होइन, हामी शिक्षक सङ्गठनलाई कुनै पनि गुटको प्रभावबाट, कुनै पार्टीको प्रभावबाट मुक्त भएर देश र जनताप्रति समर्पित, यहाँको विद्यार्थीहरूप्रति समर्पित शिक्षक सङ्गठन बनाउन खोजेको हो। त्यसमा चाहिँ अहिले गुटको प्रभाव छ, व्यक्तिको प्रभाव छ, नभएको होइन। यति हुँदाहुँदै पनि कुरो त के हो भन्दाखेरि यो चाहिँ पठन पाठनप्रति जवाफदेही छ। म बर्दियाको अध्यक्ष भएँ शिक्षक सङ्गठनको होइन। मैले हाम्रा साथीहरूलाई के भने भन्दा राम्रोसँग पढाउनुहोस् है, हाम्रो नेताहरू जानुभयो भने पनि यो अधिवेशनहरू हुँदाखेरि एउटा अध्याय उहाँले स्कुल राम्रोसँग चाहिँ तपाईँको चलेकै हुनुपर्छ भन्ने पनि निर्देशन छ। र यो जुन शैक्षिक स्तर जुन खस्केको छ यसप्रति चिन्ता चाहिँ शिक्षक सङ्गठनको भरपुर रूपमा छ र यसमा यसको जवाफदेही हामीले लिनुपर्छ, हाम्रो मात्रै होइन तर हामीले लिनुपर्छ भन्ने पनि हामी यस निष्कर्ष निकाल्छौँ।
अब यो अर्को प्रसङ्ग, जस्तो सरकारले चाहिँ पर्याप्त रूपमा शिक्षकहरूलाई तलब सुविधादेखि लिएर भत्तादेखि लिएर अन्य कुराहरू दिइरहेछ, त्यही एउटा शिक्षक, त्यही क्वालिफिकेसन भएको शिक्षक निजी के अरे विद्यालयहरूमा, बोर्डिङहरूमा पढाउँछ, उसले पढाएका विद्यार्थीहरू चाहिँ त्यो किसिमले चाहिँ उत्तीर्ण हुन्छन्, त्यस्तो प्राप्ताङ्क प्राप्त गर्छन्। तर सरकारीमा लोकसेवा पास गरेर गएको शिक्षक जुन स्थायी छ, उसले पढाएका विद्यार्थीको शैक्षिक स्तर हेर्दा कमजोर देखिन्छ।
होइन, यो पर्याप्तै छैन।
त्यो किन यो?
एक त हजुरले पर्याप्त भन्नुभयो, तपाईँ अब यही काठमाडौँमा हेर्नुभयो भने एउटा स्कुलमा 80जना टिचर छन्, 80जना विद्यार्थी छन् कि छैनन्? तपाईँ चाहिँ सुदूरपश्चिम जानुभयो भने धनगढी होइन सबभन्दा चाहिँ घनत्व भएको विद्यार्थी, एउटा क्लासमा 280 जनासम्म विद्यार्थी भएको अवस्था छ।
हो।
बाँकेमा एक क्लासमा 300 विद्यार्थी भएको त्यस्ता स्कुलहरू थिए। बर्दिया पनि घनत्व एकदम छ विद्यार्थीहरूको होइन। हामीले कमसेकम 90-100 जना विद्यार्थीलाई एउटा क्लासमा राखेर पढायौँ। तिन तिनवटा हामीले निजी स्रोतबाट टिचर राखेर सेक्सन गर्दा पनि एउटा क्लासमा 90-90 जना विद्यार्थीहरू राख्नुपर्ने त्यो अवस्था छ भने अब सरकारले त्यही दरबन्दी मिलाउन सक्दैन कि। अब यहाँ यो देशभरिको दरबन्दीको अनुपात र शिक्षक विद्यार्थीको अनुपात सरकारले मिलाइदिने हो भने त त्यो धेरै मिल्छ नि त होइन।
भनेपछि एउटा बझाङ वा बाजुरा अछाम कुनै एउटा विकट क्षेत्रमा चाहिँ 3 जना विद्यार्थी 5 जना शिक्षक हुने होइन, जहाँ चाहिँ घनत्व छ त्यहाँ चाहिँ 300 जना विद्यार्थी एउटा शिक्षकले हाँक्न पर्ने, त्यो देखिया हो।
हजुर हजुर देखियो त्यस्तो त्यो सक्दैन।
सरकारले त्यो मिलाउन सकेका होइन है।
यहाँ अहिलेकै हामी मन्त्री कहाँ कतिपल्ट म पनि हाम्रा केन्द्रीय नेताहरूसँग शिक्षा मन्त्रालयमा म धाएको छु यो मिलाउनुहोस् भन्दा उहाँहरूले त्यस्तो आँटै गर्नुहुन्न कि। अहिले तपाईँ चाहिँ महासङ्घले साथ
यसमा पनि राजनीति घुस्यो शिक्षक सङ्गठनमा।
यो काठमाडौँमा
अब एउटालाई तान्दाखेरि नेकपा गुटको पर्छ कि अर्को तान्दाखेरि कङ्ग्रेस गुटको पर्छ कि भन्ने।
पर्दैन, एउटा क्राइटेरिया बनाए त्यो शिक्षकलाई नै जिम्मा दियो भने शिक्षकले पुरा गर्छन्। यो क्राइटेरिया उनीहरू बसेर बनाउँछन्। हामी जिल्लामा हामीले मिलेर बनायौँ त अलिअलि समस्या आयो होला, हामीले हल गऱ्यौँ होइन। क्राइटेरिया बनाउन शिक्षकलाई नै दिनुहोस् न होइन। कान्छोबाट जाने भन्यौँ हामीले सबभन्दा नजिकको स्कुलमा पठाउने भन्ने हो है। भने नजिकको स्कुलमा पठाउने, अब जुन जिल्लाको हो त्यहाँ पठाइदिने, अब जहाँ उसको घरबाई मिल्छ त्यहाँ खाली छ भने पहिला त्यहाँ दिने, त्यस्ता 8-10 वटा क्राइटेरिया मिलाउनुहोस्। अनि
अन्तमा हामी छौँ, अन्तमा छौँ अन्तर्वार्ताको।
हजुर
तपाईँलाई आजको दिनमा पार्टीलाई दिनपर्ने सुझाव एउटा, किनभने पाको एउटा अगुवा कार्यकर्ताको नाताले, एउटा शिक्षित कार्यकर्ताको नाताले नेकपालाई चाहिँ त्यहाँको यहाँको चाहिँ केही त्यस्तो सुझाव छ छोटोमा अन्तमा?
हजुर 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 न अब अहिले चाहिँ ओलीजीले विश्राम लिएर तलको दोस्रो पुस्तालाई गरिखानुहोस् तपाईँहरू भनेर छोड्नुपर्छ।
दोस्रो पुस्ता भने त अनि प्रचण्डले पनि त छोड्नुहुन्न नि फेरि,
मतलब उहाँहरूले अब तल्लो पुस्तालाई दिँदा राम्रो हुन्छ, गरिखानुहोस्।
भनेपछि प्रचण्डजी पनि अब बिस्तारै अभिभावकको भूमिका।
अब एउटा एज राख्नु पऱ्यो कि 70मा छोड्ने कि दुईपल्ट भएपछि छोड्ने कि, केही त क्राइटेरिया बनाउनु पऱ्यो। बाँचुन्जेरी एकजनाले नछोड्ने कुरा भएन नि। तपाईँ दुईपल्ट प्रधानमन्त्री भएपछि नहुने कि, दुईपल्ट पार्टी अध्यक्ष भएपछि नहुने कि, अथवा यति वर्ष 70 पुगेपछि नहुने कि, 71 पुगेपछि नहुने कि, एउटा त चिज बनाउनु पऱ्यो कि आजीवन एउटैले कब्जा गर्नु त भएन होइन। दोस्रो चाहिँ आफ्ना एजेन्डाहरू फेल भएपछि पनि नैतिक रूपले छोड्नुपर्छ।
हस्, यहाँको समयका लागि म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा एकजना नेकपाका अगुवा शिक्षित कार्यकर्ता नेतासँग हामीले बहस गऱ्यौँ र पछिल्लो समय तल्लो तहका कार्यकर्ताहरूमा, नेताहरूमा चाहिँ नेकपाको यो विभाजनले कस्तो असर गरेको छ र उनीहरू के चाहन्छन्, यिनै सेरोफेरोमा आधारित रहेर कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।